नमस्कार, यो हो न्यूज 24 टेलिभिजन, न्यूज 8 मा स्वागत छ। संघीयता कार्यान्वयनमा आएसँगै संघ र स्थानीय सरकारबीचको संघर्ष चलि नै रहेको छ। संघ र स्थानीय सरकारबीच मात्र होइन, प्रदेश र संघबीचको संघर्ष पनि चलि नै रहेको छ। प्रदेश सरकारको स्वायत्तताको माग गर्दै मधेस प्रदेश सरकारले संघ सरकार विरुद्ध धर्ना दिने काम गर्ने गरेको थियो भने प्रदेश मातहतमा सुरक्षाको माग गर्दै सबै प्रदेश सरकारहरू एकमत भई केन्द्र सरकारलाई ध्यानाकर्षण नै बुझाए। संघीयता कार्यान्वयनका सन्दर्भमा विभिन्न विषयमा संघ, प्रदेश र स्थानीय सरकारबीच त्रिपक्षीय संघर्ष चलि नै रहेको छ। निजामती कर्मचारीदेखि शिक्षक नियुक्तिका विषयमा पनि संघ र स्थानीय सरकारबीच विभिन्न पालिकाहरूमा द्वन्द्व चलि नै रहेको छ। कतिपय पालिकाले आफ्नो अधिकारमाथि हस्तक्षेप भएको भन्दै अदालतको ढोका समेत ढकढकाएका छन्। कतिपय मुद्दामा अदालतले स्थानीय तहको पक्षमा फैसला पनि गरिसकेको छ। संघ, प्रदेश र स्थानीय सरकारबीचको द्वन्द्व चलिरहँदा कतिपय स्थानीय तहका जनप्रतिनिधिहरूले आफ्नो अधिकारको उपयोग गर्न सकिरहेका छैनन्। केन्द्र सरकारको मुख ताकिरहेका छन्। पछिल्लो समय भने सबैभन्दा बढी काठमाडौँ महानगरपालिका र संघ सरकारबीचको द्वन्द्व उत्कर्षमै पुग्ने गरेको छ। 2079 सालको स्थानीय तहको निर्वाचन लगतै काठमाडौँको फोहोर उठ्न महिनौ लाग्यो। काठमाडौँको फोहोर व्यवस्थापन गरिँदै आएको नुवाकोट र धादिङका बासिन्दाले फोहोर फाल्न रोक लगाएका थिए। यही विषयलाई लिएर केन्द्र सरकार र काठमाडौँ महानगरबीच निकै रस्साकसी चलेको थियो। फोहोर व्यवस्थापनको कारण केन्द्र सरकार भन्दै काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहले सिंहदरबारको फोहोर नउठाउने घोषणा गरेका थिए। अहिले पुनः काठमाडौँभित्रका राष्ट्रिय परियोजनाको काम द्रुत गतिमा नभएको रोष मेयर बालेन शाहले केन्द्र सरकारसँग नै पोखेका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयको कारण रिङ रोड विस्तार अन्तर्गत कलङ्कीदेखि महाराजगञ्जसम्मको बाटो निर्माण नहुँदा जनताले धुलो खानु परेको भन्दै मेयर शाहले मन्त्रालय विरुद्ध प्रतिशोधपूर्ण आन्दोलन थालेका छन्। उपप्रधान एवं भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठकै आदेशले काम रोकिएको आरोप लगाउँदै मेयर बालेनले मन्त्रीको पायक पर्ने ठाउँमा धुलो थुपार्नु सुरु गरेका छन्। उनको यो कदमले नागरिकले प्रशंसा त गरेकै छन्, तर यस्ता प्रतिशोधपूर्ण लडाईँले जनताले नै कष्ट बेहोर्नुपर्ने निश्चित छ। त्यसैले प्रतिशोध होइन, संघ र स्थानीय सरकारले हातेमालो गरेर काम गर्न जरुरी छ।
अब न्यूज 8 का हेडलाइन्स। सहकारी ठगीबारे संसदीय छानबिन समितिको टीओआर बनाउने जिम्मा कार्यदलबाट शीर्ष नेतालाई नै गृहमन्त्री लामिछानेको नाम किटान गर्न सत्तापक्ष असहमत।
सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु।
नेपाली कांग्रेस र रासपा सभापति रवि लामिछानेको द्वन्द्वको माओवादीलाई फाइदा, आफूले सहमति जुटाएर सत्ता लम्ब्याउने प्रधानमन्त्री प्रचण्डको रणनीति। सहकारी प्रकरणले सत्ता गठबन्धनलाई कमजोर बनाउने कंग्रेसको रणनीति, आइतबारदेखि सडक आन्दोलनको तयारी, देशैभरका सहकारी पीडित पनि काठमाडौँ केन्द्रित आन्दोलनमै।
84 सालको टार्गेटको एकदमै अब के अरे कुदिराख्नु भएको छ, यसलाई हामी अवश्य नै चुकाइदिनेछौँ।
विपक्षी दलहरूको सदन अवरोधका कारण आगामी आर्थिक वर्षको बजेट प्रभावित हुने खतरा, सदनमा सत्ता र विपक्षीको जुहारी उस्तै मार्सल लगाएर बजेट प्रस्तुत गर्ने स्थिति बन्न सक्ने आशंका। र एमबीबीएस र बीडीएस अध्ययन गरेका 50% बढी विद्यार्थीहरू लाइसेन्स परीक्षामा अनुत्तीर्ण, अधिकांश बंगलादेश, चीन, फिलिपिन्समा अध्ययन गरेका विद्यार्थीको नतिजा कमजोर। हामी निरन्तर न्युजमा छौँ।
सहकारीको रकम अपचलनबारे छानबिन गर्न गठन गर्ने भनिएको संसदीय समितिको कार्यदेश बनाउन गठित कार्यदलले कम्पनीको नाम उल्लेख गरेर संसदीय छानबिन समिति बनाउने सहमति गरेको छ। शनिबार सिंहदरबारमा बसेको कार्यदलको बैठकमा सो सहमति जुटेको हो। यद्यपि शीर्ष नेताहरूको बैठकपछि मात्रै अन्तिम सहमति हुने र संसदीय छानबिन समिति बन्ने कानून न्याय तथा संसदीय मामिला मन्त्री पदम गिरीले बताएका छन्।
जुन जुन सहकारीहरूबाट चाहिँ रकम लगिएको छ वा त्यसबाट अपचलन भएको छ, नियम विपरीत त्यहाँबाट रकम गएको छ र जुन जुन कम्पनीहरूले लिएको छ भनिएको छ र सार्वजनिक मिडियामा आएको छ, सदनमा पनि ती विषयहरू उठेका छ, ती कम्पनीको नाम पनि हामी उल्लेख गर्ने, ती संस्थाहरूको पनि सहकारी संस्थाहरूको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु मैले आजको बसाइले।
सहकारी ठगी प्रकरणमा गृहमन्त्रीको नाम उल्लेख गर्नै पर्ने अडचनबाट कंग्रेस लचक बनेपछि सहमतिको प्रयास सार्थक बनेको दावी गरिएको छ। तर गोर्खा मिडिया प्रणाली र रविको नाम जोडिएका सहकारीको नाम राख्ने बताइएको छ। सहकारी ठगी विवादबारे कार्यदल गठनमा माओवादी केन्द्रले सत्ताको नेतृत्व गरे पनि कार्यदलमा रहेन। माओवादी केन्द्र कार्यदलमा सहभागी नभएको विषयमा अनेक कोणबाट बहस भए पनि माओवादी किन कार्यदलमा अटाएन भन्ने विषय मूल प्रश्न हो। यसबारे अनेक विश्लेषण भइरहँदा प्रधानमन्त्री प्रचण्डले आफ्नो भूमिकालाई विशेष बनाउन यस्तो रणनीति अख्तियार गरेको विषय खुल्न थालेको छ। एक रिपोर्ट। सहकारी ठगी प्रकरणमा अनुसन्धान गर्नुपर्ने मागसहित कंग्रेसले सदनमा गरेको अवरोध र त्यसपछिका श्रृङ्खलामा माओवादी केन्द्र जोरदार ढंगले पेश भएको देखिन्न। गृहमन्त्रीको सामान्य बचाउ गरे पनि माओवादी केन्द्रले एमाले जसरी प्रतिरोध गर्ने वा भूमिका निर्वाह गर्ने गरी अघि बढ्ने गरेको छैन। यी परिदृश्यले एउटा अहम प्रश्न जन्माएको छ, त्यो हो सहकारी ठगी विवादमा प्रधानमन्त्री प्रचण्डले किन मध्यस्थकर्ताको बाटो अपनाउने सुर कसे त? सहकारी ठगी सम्बन्धी कंग्रेसले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति समेत रहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछाने विरुद्ध सदनमा लामो समय आन्दोलन नै गरियो। यस्तो अवरोधका बीच विश्वासको मत लिनेदेखि केही कार्यक्रममा समेत अघि बढेका प्रधानमन्त्री प्रचण्डले कंग्रेसलाई बेचकाउने गरी बोलिसकेका छैनन्। बरु सत्ता साझेदार दलका नेताहरूले गरेका प्रश्न र कंग्रेसले त्यही प्रश्नलाई प्रतिप्रश्न गर्दा आक्रोश पोख्दै आफ्नो बचाउ गर्ने गरेका छन्। यस्तै अवस्थामा प्रचण्डले कार्यदलमा जानाजान आफ्नो दललाई सहभागी गराएनन्। यस्तो हुनुमा प्रचण्ड आफैले विवेकपूर्ण ढंगले कदम चालेको बताइन्छ। प्रचण्डले कार्यदलमा आफ्नो दल सहभागी नगराउनुको खास कारण सहकारी ठगीमा कंग्रेसको निरन्तर अवरोधपछि कार्यदल बनाउने सहमति जुट्दा प्रधानमन्त्री प्रचण्डले आफ्नो दलको सहभागितालाई महत्व दिएनन्। उनले चलाखीपूर्ण ढंगले कदम चाले। सत्ता साझेदार दलमा मध्यस्थताको भूमिका निर्वाह गर्ने भन्दै पन्छिएका प्रचण्डले प्रतिपक्षसँग समेत दूरी घटाउने काम गरिरहेका छन्। सदन र सरकारमाथि कंग्रेसको साथ जतिबेला पनि चाहिन सक्छ भन्ने बुझेका प्रचण्ड कंग्रेसलाई चिढ्याएर जाने स्थितिमा छैनन्। एमालेको एउटा पंक्ति पार्टी एकता भन्दा माओवादी नेता कार्यकर्तालाई प्रवेश गराउने र प्रचण्डलाई निष्प्रभावी तुल्याउने योजनामा देखिन्छ। यस्तोमा प्रचण्डले खतरा महसुस गरेकै कारण कार्यदलमा आफ्नो दललाई सहभागी नगराइराखेका छन्। सत्ताको नेतृत्व लिँदा समेत नागरिकता प्रकरणपछि सरकारबाट बाहिरिएको विषयलाई नजिकबाट निहालेका प्रचण्डले रासपा र रविमाथि भरपूर विश्वास गर्न सकेको देखिन्न। विभिन्न आरोपले घेरिएका रविलाई बोकेर सरकार चलाउनु पनि प्रचण्डका लागि नैतिक रूपले कठिन विषय बनिरहेको छ। यस्तोमा सबैलाई मिलाउन आफ्नो सहभागितालाई थाँती राखेका प्रचण्डले कार्यदलको अन्तिम चरणमा भने रणनीतिक रूपमै आफ्नो पार्टीलाई सहभागी गराएका छन्। सहमतिको बिन्दु पहिल्याउने अन्तिम चरणमा माओवादी केन्द्र कार्यदलमा झुल्किएको हो। यसै पनि प्रचण्ड रणनीतिक रूपमा अघि बढेकोमा शङ्का छैन। अन्तिमको सहभागितामा प्रश्न। सहकारी ठगी प्रकरणमा गृहमन्त्री रवि लामिछानेको नाम उल्लेख नगर्ने देखिए उनी संलग्न भनिएका सहकारीको नाम र गोर्खा मिडिया प्रणालीको नाम उल्लेख गर्ने स्थिति छ। कंग्रेसले राखेको मागको अर्को खण्ड हो हाम्रो नयाँ कृषि सहकारी ठगीको विषय पनि उल्लेख गर्ने। यो सहकारीमा श्रममन्त्री डोल प्रसाद अर्यालको नाम समेत जोडिएको थियो। हुन त ठगिएको रकम तिरेर राजसाफ गरिएको देखिन्छ, तर ठगी प्रकरणको अनुसन्धान भने हुन सक्छ। जुन सहकारीमा माओवादी केन्द्रका नेता समेत रहेका ऊर्जा मन्त्री शक्ति बहादुर बस्नेत समेत कुनै बेला अध्यक्ष रहेको खुलेको छ। यस्तोमा शक्ति विरुद्ध पनि केही हुने त होइन भन्ने शङ्का माओवादी केन्द्र र प्रचण्डमा परेका कारण पनि माओवादी केन्द्र अन्तिम समयमा कार्यदलमा मिसिन पुगेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि ब्युरो रिपोर्ट। सहकारी ठगीले देशभर आतंक मचाइरहेका बेला नेपाली कंग्रेसले अहिले यसै विषयमा सडक तताउँदैछ। पछिल्लो समय सदनमा समेत पेचिलो ढंगले उठेको सहकारी प्रकरण अब केवल सदनमा मात्रै सीमित छैन। पीडितहरू नै काठमाडौँ केन्द्रित आन्दोलनमा होमिएका छन्। यसै अवस्थामा आइतबार कंग्रेसले पनि काठमाडौँ उपत्यका केन्द्रित प्रदर्शन गर्न लागेको हो। कंग्रेसको प्रदर्शन कुन रणनीति अन्तर्गतको हो? प्रदर्शनको खास उद्देश्य के हो त? एक रिपोर्ट।
नेपाली कंग्रेसले सहकारी ठगी प्रकरणसहित बेथितिका विरुद्ध सरकारलाई दबाब दिन भन्दै आइतबार काठमाडौँ उपत्यकामा प्रदर्शन गर्दैछ। सहकारीको रकम ठगीको आरोप खेपिरहेका उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि छानबिन गर्नुपर्ने कंग्रेसको मुख्य माग हो, जसका लागि संसदीय समिति बनाउनै सत्तापक्ष र प्रतिपक्षबीच पौठे जोरीको अवस्था बन्यो। रविमाथिको छानबिन माग गर्दै कंग्रेसले दिनहुँ संसद बैठक अवरोध समेत गरिरहेको छ। संसदीय समितिलाई गति दिने कार्य चल्दै गर्दा कंग्रेस सडक संघर्षलाई समेत सँगै अघि बढाउने रणनीतिमा देखिएको हो।
ती सहकारी पीडितहरूलाई न्याय दिलाउनका लागि र सहकारीलाई व्यवस्थित गर्नका लागि, सहकारीलाई मर्यादित गर्नका लागि एउटा कुरो। अर्को कुरो अघि मैले भने सरकारको जुन रवैया छ कतै लोकतन्त्रमाथि नै प्रहार गर्न खोजेको हो कि संसदै भङ्ग, ओलीजीले त बारम्बार हिजो संसद भङ्ग गर्नुभएको थियो, प्रचण्डजीले पनि चाहिँ यो संसदलाई उहाँले आफूलाई ढाडो नै देख्नु भएको थियो। त्यसैले कम्युनिस्टहरूको यो सरकार कतै चाहिँ संसदीय पद्धति, संविधान, लोकतन्त्रका विरुद्धमै बिस्तारै हामीले खबरदारी नगर्ने हो भने त्यतातिर उन्मुख हुन खोजेको हो कि भनेर हामीले बेलैमा आम नेपाली नागरिकलाई सचेत गर्नका लागि भोलिको हाम्रो विरोध प्रदर्शन हो।
सरकारलाई सहकारी पीडितलाई न्याय दिलाऊ, सहकारी ठगलाई कारवाही गरौँ भन्दा उसको बचाउ गर्छ। संसदमा उठाएको मुद्दाका विषयमा सरकार गम्भीर हुनुको साटो हल्काफुल्का टिप्पणीमै अल्झिएपछि सरकारलाई बिउझाउन परेकाले सडक संघर्षमा आउनु परेको कंग्रेसको भनाइ छ।
सरकारको तर्फबाट प्रधानमन्त्री आफै, त्यसपछि महाधिवक्ता आफै, त्यसपछि अहिले जुन पुलिस प्रशासनको प्रमुख व्यक्ति ऊ आफै, त्यसपछि गठबन्धनमा भएका व्यक्तिहरूको ओलीदेखि अन्य व्यक्तिहरूको त्यो मुद्दालाई, सहकारीको मुद्दालाई अन्त गर्न खोज्यो, अलिकति यताउति गर्न खोजेको हुनाले हामीले त्यसै कारणले छानबिन, संसदीय छानबिन माग गरेको हो।
विगतमा पनि सहकारी पीडितहरूले बचत फिर्ताको माग राख्दै पटक पटक आन्दोलन गरेका थिए, तर सरकारले उनीहरूलाई बचत फिर्ता गरिदिने आश्वासन दिँदै उनीहरूले गरेको आन्दोलन, धरना र प्रदर्शनका कार्यक्रमहरू फिर्ता लिन लगाए पनि हालसम्म पीडितहरूले न्याय पाएको अवस्था भने छैन। विगतमा पीडितहरूले आन्दोलन गर्दा कंग्रेस पनि सरकारमा थियो, तर त्यसबेला पनि उसले पीडितहरूलाई न्याय दिलाउन सकेन। तर अहिले प्रतिपक्षमा पुगेपछि कंग्रेसले सहकारी पीडितहरूको आन्दोलन चर्को बनाउने कसरत गरेको देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट सन्दीप शर्माको रिपोर्ट।
देशैभरका सहकारी पीडितले काठमाडौँ केन्द्रित तेस्रो चरणको आन्दोलन चर्काइरहेका छन्। बचतकर्ताको रकम फिर्ता र सहकारी पीडितको माग आगामी वर्षको बजेटमा समावेश गर्नुपर्ने माग उनीहरूको छ। यसअघि सरकारले पीडितसँग गरेको सहमति कार्यान्वयन नहुँदा पीडित थप आक्रोशित बनेका छन्। सहकारीको समस्या सुल्झाउने भन्दा पनि राजनैतिक दलहरू आरोप प्रत्यारोपमा उत्रिँदा पीडितको माग सम्बोधनतर्फ बल पुगेको देखिन्न। त्यसैले पनि सहकारी पीडित काठमाडौँ केन्द्रित आन्दोलनलाई थप सशक्त बनाउने योजनामा छन्। एक रिपोर्ट।
सहकारीको विषयलाई लिएर प्रमुख प्रतिपक्षी दल नेपाली कंग्रेसले सदन र सडकमा आन्दोलन चर्काइरहेको छ। यसै समयमा मुलुकभरका सहकारी पीडित काठमाडौँ केन्द्रित आन्दोलनमा छन्। शुक्रबारदेखि काठमाडौँ केन्द्रित तेस्रो चरणको आन्दोलन जारी राखेका उनीहरूले थप सशक्त आन्दोलनको तयारीमा छन्। देशको प्रमुख प्रशासनिक केन्द्र सिंहदरबारलाई आफ्नो पीडा सुनाउन माइतीघर मण्डलामा सहकारी पीडित अनिश्चितकालीन धरना र रिले अनसनमा छन्। आफूहरूको माग सम्बोधन नभएसम्म आन्दोलनमा नै रहने अडान पीडितको छ। हुन त सरकारले पटक पटक सहकारीको बचतकर्ताहरूको बचत फिर्ता गराउन कटिबद्ध रहेको बताउँदै आएको छ, तर यसअघि भएका सम्झौताहरू कार्यान्वयन गराउन सरकार गम्भीर नभएको गुनासो पीडितको छ। सहकारी पीडितले न्याय नपाए 2084 को निर्वाचन बहिष्कार गर्ने चेतावनी उनीहरूको छ।
देशैभरिका सहकारी पीडितको पैसालाई चाहिँ सुनिश्चित काल फिर्ता गर्न सकेन भने अब आउने 84 सालमा हामी यो चुनावलाई पनि उथलपुथल पारिदिन्छौँ। विशेष गरी रवि लामीजीले चाहिँ अब आउने 84 सालको टार्गेटको एकदमै के अरे कुदिराख्नु भएको छ, यसलाई हामी अवश्य नै चुकाइदिनेछौँ।
सरकारले नै इजाजत दिएर खुलेका सहकारीका सञ्चालकहरू करोडौंको अपचलन गरी फरार रहेका बेला सरकारवाला निकायहरू मौन हुनुले थप संशय पैदा गराएको छ। आन्दोलनका बेला गरिने उदारो सहमतिले पनि पीडितहरू आजित बनेका छन्।
राज्यले गर्न नसक्ने त केही पनि छैन नि। ती चाहे सबै सञ्चालकलाई कसरी कभर गरेर तिनलाई जुन पनि नियमअनुसारको कारवाही गरेर त्यो सबै बचत फिर्ता ल्याउन सकिन्छ नि, होइन?
जेठ महिनाको प्रचण्ड गर्मीमा तातो सडकमा पीडितहरूले आफूले राखेको बचत फिर्ता पाउनुपर्ने माग मात्रै पोखिरहेका छन्। आफ्नो सन्तानको उज्जवल भविष्यको लागि भनेर बचत गरेको जीवनभरको पुँजी सहकारीले ठगी गर्दा आँसु बगाएर न्याय माग्नुपर्ने अवस्था छ।
मेरो चाहिँ छोराछोरी पढाउनलाई भनेर राखेको पैसा हो। अब भरे गयो भने मम्मी पैसा फिर्ता आउने हो भनेर छोरीले भन्दाखेरि मैले के जवाब दिने ल भन्नुहोस् त? मैले के जवाब दिने? मैले बोल्न सकेको छुइनँ, मैले यो उत्तर दिन सकेको छुइनँ मेरो छोरीलाई।
मेरो छोरीलाई बाहिर पठाउने राखेको पैसा हो। मैले कहाँ गएर न्याय पाइछ? म डिप्रेसनमा गइसकेको मान्छे हो।
यसअघिको आन्दोलनका क्रममा पीडितको बचत फिर्ता गर्न कोष बनाउने, कर्जा असुलीलाई प्रभावकारी बनाउने लगायतका सहमति भएको थियो। सरकारले केही सहकारी सञ्चालकलाई पक्राउ गरेर मुद्दा चलाए पनि पीडितले आफ्नो रकम भने फिर्ता पाउन सकेका छैनन्। राज्यको नीतिगत कमजोरीका कारण उत्पन्न भएको समस्यामा राज्यको सबै निकाय र दलहरू एकजुट भएर समाधानतर्फ केन्द्रित हुन आवश्यक छ। यता राजनीतिक दलहरूले पनि सहकारीको मुद्दालाई राजनीतिकरण गर्ने मात्र नभई न्याय प्रदानका लागि इमान्दार बन्नु आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डङ्गोलका साथमा टिभी जर्नलिस्ट एलिसा अर्याल, काठमाडौँ।
हामी निरन्तर न्युजमा छौँ। प्रतिपक्षी दल नेपाली कंग्रेसले लगातार संसद अवरुद्ध गर्दा आगामी आर्थिक वर्ष 2081-82 को बजेट प्रस्तुत गर्न सरकारलाई कठिनाई भएको छ। संवैधानिक प्रावधान अनुसार हरेक वर्ष जेठ 15 गते सरकारले वार्षिक बजेट पेश गर्नुपर्ने व्यवस्था छ। तर पछिल्लो पटक सरकार र प्रतिपक्षी दलहरूबीच बढ्दो टकरावको कारण बजेट अन्यलमा परेको छ। एक रिपोर्ट।
सहकारी अनियमितताको छानबिन गर्ने विषयमा सत्ता र प्रतिपक्षी दलबीच सहमति जुट्न नसक्दा सरकारको वार्षिक बजेट नै सङ्कटमा पर्ने खतरा छ। लगातार संसद अवरुद्ध भएको हुँदा सरकारलाई नियमित रूपमा बजेट प्रस्तुत गर्न सहज छैन। राजनैतिक गतिरोध र द्वन्द्वको कारण बजेट निशानामा पर्ने भएपछि अर्थमन्त्री वर्षमान पुनले बजेट सहज रूपमा प्रस्तुत गर्न दलहरूबीच साझा सहमति खोज्नुपर्ने हुन्छ। सदनमा सहमति जुट्न सकेन भने संसद नै बन्द गरेर वा संसदमा मार्शल लगाएर बजेट प्रस्तुत गर्ने स्थिति बन्न सक्ने आशंका अर्थविदहरूको छ।
राष्ट्रपतिको नीति तथा कार्यक्रम पछि त्यसमा धन्यवाद दिने, छलफल गर्ने, पारित गर्ने क्रममा हैन जबरजस्ती रूपमा चाहिँ त्यो पारित गराइयो, वेल घेराउ गर्दा गर्दै गराइयो हैन। त्यस्तै हिसाबले बजेट पनि वरिपरि मार्सल बसेर हैन अनि अर्थमन्त्रीले पढाइ पढाइ गर्ने अनि बजेट पास गर्ने।
सरकारले संसदलाई छलेर अध्यादेशबाट बजेट ल्याएको अवस्थामा 90 दिनभित्र बजेट संसदबाट पास गर्नुपर्ने हुन्छ। अध्यादेशबाट ल्याएको बजेटको अवधि 3 महिनाको लागि मात्रै हुने भएकोले त्यस किसिमको बजेट आफैमा पनि सङ्कटमा पर्न सक्ने खतरा हुन्छ।
मोटिभेट गर्दा जे पनि मोटिभेटबाट गरेर जाने हो भने त्यसले राम्रो सन्देश पठाउँदैन र राज्यप्रति, राज्यलाई नेतृत्व गर्ने व्यक्ति वर्ग हैन प्रति एउटा जुन विश्वास स्खलन हुँदै गएको छ त्यो झन् बढ्ता स्खलन हुन्छ।
सरकारले अध्यादेशबाट ल्याएको बजेट अपारदर्शी र मुलुकको आर्थिक विकास र जनताको हितको लागि भन्दा पनि काम चलाउ प्रकृतिको हुने भएकोले त्यस्तो बजेट बढी जिम्मेवार नहुन सक्छ।
यो सकसलाई, यो कमजोरीलाई, यो हाम्रो अप्ठ्यारोलाई सजिलोमा परिवर्तन गर्ने एउटा यो 3 महिनाको गोल्डेन चान्स छ सत्तापक्ष र प्रतिपक्षलाई। यो गोल्डेन चान्स चाहिँ छ भनेर प्रतिपक्षलाई बुझाउने लेभलको संवाद सत्तापक्षले गर्न सक्नु पर्यो, गरोस् भन्ने मेरो आशय।
मुलुकको बजेट जस्तो महत्त्वपूर्ण आर्थिक दस्तावेज र कार्यक्रम नै राजनैतिक सङ्कट र दाउपेचमा पर्दा जनताको आर्थिक सामाजिक विकास तथा कृषक मजदुरको आर्थिक विकासको सपना सपनामा मात्रै सीमित हुने स्थिति छ। सत्तापक्षले मिचेर बजेट ल्याउनु भन्दा सबै दलहरूबीच सहकार्य र सहमतिमा ल्याउन सक्ने अवस्था बनाउन सक्नुपर्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट नवराज चालिसेको रिपोर्ट।
जंगली जनावरबाट आजित बनेका बाँकेको कम्दी कोरिडोर क्षेत्रका कृषकहरूले वैकल्पिक खेती रोज्न थालेका छन्। वन्यजन्तुबाट प्रभावित कम्दी कोरिडोर क्षेत्रमा वन्यजन्तुले नरुचाउने बेसार खेती सुरु गरेका हुन्। कोहलपुर नगरपालिका 7 सलियानी टोलमा आस्था सामुदायिक वन उपभोक्ता समूह मार्फत बेसार खेती सुरु गरिएको छ। एक रिपोर्ट।
बाँकेमा बागेश्वरी सामुदायिक वन, शिवशक्ति सामुदायिक वन र आस्था सामुदायिक वनका 18 जना महिलाहरू मिलेर आस्था सामुदायिक वन उपभोक्ता समूह नाम दिई बेसार खेती सुरु गरेका छन्। जङ्गली जनावरले धान, मकै, गहुँ लगायत अन्य बाली सखाप गरिदिँदा परम्परागत खेती गर्दै आएका किसानहरूले विकल्पका रूपमा बेसार खेती थालेका हुन्। वन्यजन्तुको क्षतिले अन्नबालीको लाभ लिन नसकेका किसानहरूले बेसार खेतीबाट अहिले राम्रै आम्दानी लिएको छ।
हाम्रो सब बाँदरले नोक्सान गरिदिन्छ, बाँदरले बन्दरले नोक्सान गर्छ, त्यही भएर हामीले बेसार खेतीबाट खाने रहन्छ। बेसार खेती अहिले फाइदै लागेको छ।
18 जना महिला मिलेर 15 कट्ठा जग्गाबाट सुरु गरेको बेसार खेती यो वर्ष उत्पादन अझै बढाउन भन्दै जग्गा थप गर्ने योजनामा छन्। वर्षभरि गरेको मेहनतको फल क्षणभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसानले पछिल्लो समय बेसार खेतीबाट राम्रो आम्दानी लिन थालेका छन्। सामुदायिक वनमा आबद्ध उपभोक्ताहरूको आर्थिक अवस्था सुधार गर्ने उद्देश्यले तराई भूपरिधि कार्यक्रमले किसानहरूलाई निशुल्क रूपमा बेसारको बिउ तथा तालिमसँगै 1,10,000को बेसार पिस्ने र प्याकिङ गर्ने मेसिन समेत उपलब्ध गराएको छ।
यसपालि बेसारको मेसिन, बेसार प्याकेजिङ गर्ने मेसिन, त्यसपछि बिउ पुँजी भनेर बेसार खरिदको लागि केही सहयोगहरू र यसरी तालिम पनि, जरान खर्चहरू त्यसरी गरेर अहिलेलाई चाहिँ नि त्यति सपोर्टहरू गरेका छौँ।
समूहका महिला दिदीबहिनीहरूले उत्पादन गरेको काँचो बेसार 150 रुपैयाँ, नम्बरी र पिसेको बेसार 300 रुपैयाँ किलोका दरले बिक्री हुने गरेको छ। पहिले पहिले बजारीकरणको समस्या बेहोर्नु परे पनि अहिले समूहका दिदीबहिनीहरूको सक्रियताले बजारीकरण गर्न सहज भएको छ। बेसारलाई ब्रान्डिङ गर्न कम्दी जैविक बेसार नाम समेत दिएको छ। राष्ट्रिय निकुञ्ज तथा मध्यवर्ती क्षेत्र र कोरिडोर क्षेत्रमा वर्षभरि गरेको मेहनतको फल छिनभरमै जंगली जनावरले खाइदिनाले पीडित बनेका किसानले विकल्प स्वरूप जंगली जनावरले नखाने बेसार खेती उत्तम विकल्प बनेको छ। त्यसैले व्यावसायिक रूपमा नै बेसार खेती थालेका किसानहरूलाई प्रोत्साहन गरी उत्पादन प्रवर्धन गर्न स्थानीय प्रदेश र केन्द्र सरकारले विशेष योजना ल्याउन आवश्यक छ। न्यूज 24 टेलिभिजनका लागि बाँकेबाट टिभी जर्नलिस्ट भगत राम थारूको रिपोर्ट।
4 वर्ष सैद्धान्तिक र 1 वर्ष प्रयोगात्मक पढाइपछि चिकित्सा शिक्षातर्फ स्नातक तहको पढाइ पूरा हुन्छ। 5 वर्षको पढाइ पास गरेपछि चिकित्सक तयार हुन्छन्, तर ती चिकित्सक बिरामी जाँच्नु अघि मेडिकल काउन्सिलमा दर्ता हुनुपर्छ। दर्ताका लागि काउन्सिलले लाइसेन्स परीक्षा लिन्छ। लाइसेन्स परीक्षामा भने 50% भन्दा बढी फेल हुँदै आएका छन्। यसले चिकित्सा शिक्षाको स्तरमाथि नै प्रश्न उब्जिएको छ। एक रिपोर्ट।
नेपाल मेडिकल काउन्सिलले गत जेठ 7 गतेदेखि 9 गतेसम्म चिकित्सक दर्ता प्रमाणपत्र लाइसेन्स परीक्षा लियो। परीक्षामा एमबीबीएस र बीडीएसका 1657 जना सहभागी भएका थिए, जसमा 54% अर्थात् 904 जना उत्तीर्ण भए, 753 जना फेल भए। एमबीबीएस तर्फ सबैभन्दा बढी बंगलादेश पढेका 161 जना विद्यार्थी तथा नेपालका मेडिकल कलेज पढेका 223 जना फेल भएका छन्। काउन्सिलले गत माघमा लिएको लाइसेन्स परीक्षामा 56% चिकित्सक पास भएका थिए। एमबीबीएस र बीडीएसका 2022 विद्यार्थी सहभागीमा 1146 जना मात्र उत्तीर्ण भएका थिए। यस्तै गत असोज र जेठमा सञ्चालन भएको परीक्षाको नतिजा त झनै खराब छ। असोज 10 देखि 12 गतेसम्म भएको परीक्षामा 46% उत्तीर्ण भएका थिए। गत वर्षको जेठमा भएको परीक्षामा 38% परीक्षार्थी मात्रै उत्तीर्ण भएका थिए। एमबीबीएस र बीडीएस उत्तीर्णहरूका लागि काउन्सिलले वर्षको 3 पटक लाइसेन्स परीक्षा सञ्चालन गर्छ। 5 वर्ष यता 50% भन्दा बढी पास हुन सकेका छैनन्। गत वर्षको जेठमा सञ्चालित परीक्षामा 62% फेल भएका थिए। लाइसेन्स परीक्षामा फेल हुने मध्ये बंगलादेश, चीन, फिलिपिन्समा अध्ययन गरेका बढी छन्। साथै निजी मेडिकल कलेजमा पढेकाहरूको फेल हुने संख्या पनि बढी छ। लाइसेन्स परीक्षामा विद्यार्थी कति पटकसम्म सामेल हुन पाउने भन्ने स्पष्ट नीति नहुँदा एक विद्यार्थी 18 पटकसम्म लाइसेन्स परीक्षामा सामेल हुने गरेको पाइएको छ।
होइन, अहिलेसम्म त्यसमा कुनै क्लियर कट गाइडलाइन्समा चाहिँ यति पटक परीक्षा दिन पाउने या नपाउने भन्ने कुरा व्यवस्था गरेको छैन। त्यसले गर्दाखेरि कुनै पनि विद्यार्थीहरू इक्जाम आउँछ भने ऊ फेल भयो भने जति पटक पनि इक्जाम दिन पाउँछ होइन। यो नेपाल मेडिकल काउन्सिलले कन्डक्ट गरेको इक्जाम चाहिँ प्योरली स्क्रिनिङ टेस्ट हो होइन, जसले चाहिँ मिनिमम क्राइटेरिया इलिजिबिलिटी डिफाइन गर्छ र त्यो विद्यार्थीहरूले इनकेस आफूलाई चाहिँ आफ्नो पढाइ सुधारेर पास हुन सक्ने सम्भावना उति नै हुन्छ। अब कतिचोटि 5जना 5चोटि 7चोटि फेल भएर पास हुनेहरू पनि छन्।
चिकित्सा शिक्षा पढेकाहरूले लाइसेन्स परीक्षा दिनुपर्ने व्यवस्था 23 वर्षदेखि गरिएको हो। काउन्सिलले लिने परीक्षामा पास हुन 50 अङ्क ल्याउनुपर्छ। काउन्सिलमा हाल एमबीबीएस र बीडीएसका 34,910 जना चिकित्सक दर्ता छन्। चिकित्सा शिक्षामा विद्यार्थीले 23 विषय पढ्नुपर्छ। एमबीबीएस र बीडीएस पास भएका विद्यार्थी काउन्सिलको परीक्षामा फेल हुनुले विश्वविद्यालयको शिक्षा प्रणालीमाथि नै प्रश्न उब्जिएको छ। झन् काउन्सिलले लिने सामान्य परीक्षामा 50 अङ्क समेत ल्याउन नसक्ने विद्यार्थीले प्रयोगात्मक परीक्षा सञ्चालन हुने हो भने अवस्था के हुन्छ सोझै अनुमान लगाउन सकिन्छ।
स्किल टेस्टमा स्किल टेस्टको जाँच लिनु पर्यो मेडिकल काउन्सिलले। थप्नुपर्ने करिकुलममा त थप्नै छँदैछ, तर करिकुलममा पनि त्यो पाठ्यक्रममा पनि त्यो डिफाइन गरिदिए हुन्छ के के स्किल हुनुपर्छ, कस्तो हुनुपर्छ, होइन। तर त्यो विश्वविद्यालयले त्यो स्किल्सहरू त्यो विद्यार्थीलाई दिए कि दिएन त्यो जाँच गर्ने काम चाहिँ नेपाल मेडिकल काउन्सिलको हो। र सबभन्दा बढी दोषी चाहिँ नेपाल मेडिकल काउन्सिल नै हुन्छ यदि उसले स्किलको टेस्ट लिँदैन भने। र बिना क्वालिफाइड मान्छेलाई लाइसेन्स दिएर पठाउने, त्यो त लाइसेन्सधारी भइहाल्यो नि।
नेपालमा अहिले 26वटा मेडिकल कलेज छन्। तीमध्ये 20वटा निजी क्षेत्रबाट सञ्चालित हुन्। मेडिकल कलेजले लिने परीक्षामा आधाभन्दा बढी चिकित्सक फेल हुनुले विश्वविद्यालयले दिने शिक्षा र निजी मेडिकल कलेजहरूको अवस्था र कस्ता विद्यार्थी चिकित्सा शिक्षा पढ्न सामेल हुँदैछन् भन्ने प्रश्न बुझाउँछ। चिकित्सा शिक्षालाई नियमन गर्न नसक्ने हो भने जनस्वास्थ्यमा ठूलो समस्या निम्त्याउने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नालिस्ट प्रज्ञा तिमल्सिना, काठमाडौँ।
राष्ट्र ब्याङ्कको तथ्याङ्क अनुसार नेपालमा करिब 1.5 करोड मानिसले ब्याङ्क तथा वित्तीय संस्थाले जारी गरेका कार्डहरू प्रयोग गर्छन्। यो कार्ड प्राय एटिएम मेसिनबाट पैसा निकाल्न प्रयोग हुन्छ, तर आजकल यसको प्रयोग विभिन्न सुपरमार्केट तथा अनलाइन बजारमा सामान किनेपछि भुक्तानीका लागि हुन्छ। कार्डबाट भुक्तानी गर्दा पस मेसिनमा पनि कोड नहाली छोएर मात्र भुक्तानी गर्न सकिने सुविधा ब्याङ्कहरूले दिएका छन्। एक report।
Digital Banking Awareness 2024 Season 2, powered by Probo Bank, विश्वास लिन्छौँ, विश्वास दिन्छौँ। In association with NIC Asia Bank Limited, bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि। Wallet partner Namaste Pay, पेमेन्टको सरल way. Sponsored by Nepal SBI Bank Limited, the most preferred bank for transforming Nepal. NMB Bank Limited, समृद्ध नेपालको लागि। Global IME Bank Limited, मेरी उनीलाई। कुमारी ब्याङ्क लिमिटेड, सबैका लागि सधैँका लागि। नेपाल ब्याङ्क लिमिटेड, नेपालको पहिलो ब्याङ्क। कृषि विकास ब्याङ्क लिमिटेड, सम्पूर्ण ब्याङ्किङ सुविधा सहितको तपाईँ हाम्रो घर आँगनको bank. IMA Limited, Nepal's number 1 remittance company. Muktinath Vikas Bank Limited, जनता ब्याङ्कमा होइन ब्याङ्क जनतामा जानुपर्दछ। महालक्ष्मी विकास ब्याङ्क, सबल ब्याङ्क सफल सहकार्य। ICFC Finance Limited, Nepal Finance Limited, ISP partner World Link Communication Limited, छिटो भनेकै वर्ल्ड लिङ्क। ब्याङ्क तथा वित्तीय संस्थाले जारी गर्ने प्रायजसो कार्डमा सानो वाइफाई जस्तै चिन्ह देख्न सकिन्छ। यो कार्डबाट एटिएम मेसिनबाट पैसा निकाल्न सकिन्छ। यस्तै पस मेसिनमा स्वाप गरेर भुक्तानी गर्न, अनलाइन भुक्तानी गर्न पनि प्रयोग हुन्छ। अझ यो चिन्ह भएका कार्डबाट पिन नहाली पस मेसिनमा छोएर सजिलै भुक्तानी गर्न सकिन्छ। यसरी गरिने भुक्तानीलाई कन्ट्याक्टलेस पेमेन्ट भनिन्छ। यसलाई ट्याप टु पे वा ट्याप एन्ड पे पनि भन्न सकिन्छ। नियर फिल्ड कम्युनिकेसन प्रणालीबाट काम गर्ने यस प्रविधिको प्रयोगले कुनै पनि भुक्तानी सजिलो बनाएको छ। तर पिन बिना नै कारोबार हुने भएकोले प्रति कारोबार अधिकतम 5000 रुपैयाँसम्म मात्रै भुक्तानी गर्न सकिन्छ।
यो कहाँ कहाँ युज हुन्छ भन्दाखेरि मेट्रोतिर युज होला। अब तपाईँ सिनेमा हलमा जानुभएको छ, खानालाई जानुभएको छ, क्यु बसिरहेको हुन्छ, ट्याप्पतिर गयो। स्मल टिकट साइज भनेको 5000भन्दा कमको लागि एकचोटिमा तपाईँले 5000भन्दा बढी गर्न त सक्नुहुन्छ, तर गर्दाखेरि चाहिँ तपाईँले फेरि पिन हाल्नु पऱ्यो र 5000भन्दा कम भयो भने चाहिँ पिन चाहिँ नहाले पनि भयो। अनि त्यो चाहिँ फास्टर, रिलायबल, सेक्योर चाहिँ सेक्योर नै भयो। किन भन्दाखेरि त्यो कार्ड तपाईँसँगै मात्र हुने भयो, तपाईँले त कसैलाई दिने भएन नि त। मैले नै कार्ड निकालेर मेसिनमा ट्याप गर्ने हो, मै नै राख्छु भनेपछि त्यहाँ मिसयुज हुने चान्सेस त भएन।
एक पटकमा 5000 भुक्तानी गर्न सकिने र पटक पटक गरेर धेरै पैसा भुक्तानी हुन सक्छ। त्यसैले कार्ड हराउन सक्ने र यसको दुरुपयोग हुन सक्ने भएकोले नियामक निकाय नेपाल राष्ट्र ब्याङ्कले कारोबारको सीमा तोकिदिएको हो। कार्ड हराएमा खातामा भएको पैसा गुम्न सक्ने भएकोले कार्डलाई सुरक्षित राख्नुपर्छ। यस्तो कार्डको दुरुपयोग रोक्न आफ्नो कार्ड आफैसँग सुरक्षित राख्नुपर्दछ।
न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट।
अब न्यूज 8 को अन्त्यमा पुनः हेडलाइन्स। सहकारी ठगीबारे संसदीय छानबिन समितिको टीओआर बनाउने जिम्मा कार्यदलबाट शीर्ष नेतालाई नै गृहमन्त्री लामिछानेको नाम किटान गर्न सत्ता पक्ष असहमत।
सहकारी सञ्चालकको पनि नाम उल्लेख गरौँ र त्यसैलाई केन्द्रबिन्दुमा राखेर छानबिन गर्ने गरी छानबिन समिति बनाउन सकिन्छ भन्ने ठाउँमा उभिएको पाउँछु।
नेपाली कंग्रेस र रासोपा सभापति रवि लामिछानेको द्वन्द्वको माओवादीलाई फाइदा, आफूले सहमति जुटाएर सत्ता लम्ब्याउने प्रधानमन्त्री प्रचण्डको रणनीति। सहकारी प्रकरणले सत्ता गठबन्धनलाई कमजोर बनाउने कंग्रेसको रणनीति, आइतबारदेखि सडक सडक आन्दोलनको तयारी, देशैभरका सहकारी पीडित पनि काठमाडौँ केन्द्रित आन्दोलनमै।
84 सालको टार्गेटको एकदमै अब के अरे कुदिराख्नु भएको छ, यसलाई हामी अवश्य नै चुकाइदिनेछौँ।
विपक्षी दलहरूको सदन अवरोधका कारण आगामी आर्थिक वर्षको बजेट प्रभावित हुने खतरा, सदनमा सत्ता र विपक्षीको जुहारी उस्तै मार्सल लगाएर बजेट प्रस्तुत गर्ने स्थिति बन्न सक्ने आशंका। र एमबीबीएस र बीडीएस अध्ययन गरेका 50% बढी विद्यार्थीहरू लाइसेन्स परीक्षामा अनुत्तीर्ण, अधिकांश बंगलादेश, चीन, फिलिपिन्समा अध्ययन गरेका विद्यार्थीको नतिजा कमजोर। न्यूज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्न। नेकपा एमालेका अध्यक्ष केपी ओलीले कंग्रेस जस्तो पार्टी रवि लामिछाने विरुद्ध खनिनु भनेको भङ्गेरा मार्न तोप बोकेर जानु सरह भएको टिप्पणी गरेका छन्। ओलीको यो टिप्पणी सान्दर्भिक छ भनेले तालीमा र छैन भनेले गालीमा हाम्रो पात्रोको एपमा गई भोट गर्न सक्नुहुनेछ।
थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। त्यस्तै मोबाइल, इमेल र भाइबरबाट न्यूज 24 को हेल्प डेस्कमा केही समस्या र गुनासा छन् भने सम्पर्क गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।
नमस्ते।